यसपालि चाहिँ पारस सरकारलाई किन बोलाउनु भएन?
किन बोलाएन मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल
यसपालि चाहिँ किन बोलाउनु भएन?
किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाले हो, हामीले त बिर्सिसकेको थियो।
एकचोटि प्यान गरिदिउँ एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु
उसले
होइन, पोहोर साल
भएको छ। डेफिनेटली राजा भने राजा बजाइदिन्छ बाजा सोहोस् यार सबैजना प्लिज।
राजा भने राजा हो।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सबै चिज एभ्रिथिङ। हुन्छ। ब्लूले I don't know, म एकचोटि बहिनीसँगै कुरा गर न है। सुजा यसरी क्यामेरा मात्र नतेर्छौ न यार, कस्तो डर लाग्दो रहेछ। कति पछि क्यामेरा यसरी गर्दाखेरि त some awkward moment.
विकास कहाँ गयो? विकास खिचिरह।
So say something, बरु आस्क समथिङ, केही सोध्नु मन छ भने सोध न, अलिकति पत्रकारको काम गर न, अनि अहिले टाइम छ।
त्यही त अहिले टाइम छ जस्तो लाग्यो।
This is the perfect.
अहिले दुईजना फ्री हुनुहुँदो रहेछ होइन। अब दुवैजना एकदमै राम्रो बनेर आउनु भएको छ। आज सोनिका दिदीलाई चाहिँ आज यो ड्रेसमा अनि त्यसपछि मेकअप भएर रेडी भएर यहाँ आउन चाहिँ कति टाइम लाग्यो?
त्यस्तो टाइम लाग्न त लागिहाल्छ अलिकति केही विशेष हुन खोज्दाखेरि। सो सुषमा त सिम्प्लिसिटी is the best भन्ने सेन्समा हिँडिरहेछ। म चाहिँ अलिकति I wanna be myself in different form भनेको हुनाले म अलिकति टाइम लागेको छ।
कति जति लाग्यो? 1 our.
1 आवर हजुर।
Okay. तपाईँ आफैले मेकअप गर्नुभएको कि गरिदिनु भएको?
होइन, मेरो मेकअप आर्टिस्टले गरिदिनु भयो।
ओके, यो ड्रेस चाहिँ तपाईँ आफ्नै डिजाइन हो कि अनि
भनिदिनुहोस् उहाँको नाम।
होइन, यो रुबी राणा शाहको हो।
त्यसपछि?
I think my कस्तो लाग्यो सुषमा? Tell me something.
राम्रो छ, रुबी दिदीको त राम्रो हुन्छ।
यत्तिकै पनि राम्रो हुन्छ होइन? कस्तो लाग्यो? अब let the viewers जज, किन भन्दाखेरि जज गर्ने हामी त आफूले आफूलाई जज गरेर हुन्छ, अब दर्शकहरूलाई जज गर्न दिउँ न।
होइन, आज सुषमा दिदीलाई चाहिँ कस्तो लाग्यो सोनिका दिदीको पार्लरमा आउँदा?
मलाई किन भनेर एकदमै खुसी लागेछ, आउँछ आउँछु भन्दा है आइरहेको।
लास्ट टाइमदेखि हामी कुरा गरिरहेको थियौँ, तर पोइन्ट यति हो कि टाइमिङ मिल्नुपर्छ सबै कुराको हो भने।
ओपनिङमा बोलाउनु भएन क्या सोनिका दी, सुषमा दिदीलाई?
कसलाई बोला? ओपनिङमा लास्ट टाइम पनि बोलाएको थियो, तर टाइम के भएको थियो, उहाँ आफै आफै बिजी हुनुहुन्थ्यो, that's why योपालि मिल्यो नि त। सो डिभाइन टाइमिङ भने यही हो, सबै कुरा समय परिस्थिति मिलेर हुने गर्छ।
सुषमा दी, हजुरलाई सोध्न चाहिनँ, कतिको लाइक खुसी लाग्छ अब हुन्छ नि सोनिका दिदीले यसरी बिजनेस गर्नुभएको छ, त्यहाँदेखि लकडाउन दिदीले खोल्नु भएको कति दिनमै लकडाउन भयो होइन दी, तपाईँ त्यही पनि त जोखिमलाई मोड्नु भयो र अहिले फेरि अब यो 1 इयर कम्प्लिट भयो र आज हामी यो एनिभर्सरी मनाइरहेको छौँ। जस्तो सुषमा दिदीलाई आज नारी दिवस पनि रहेको छ, एउटा नारीको यो कामलाई हिम्मत नहारिकन सोनिका एकदमै हिम्मत लेडिज भनेर हामी चिन्छौँ सोनिकाजीलाई होइन।
भनिदियो न यार के दुई शब्द।
सो तपाईँले आफ्नो पोइन्ट अफ भ्यू राख्नु पर्दाखेरि के भन्नुहुन्छ सोनिकाजीलाई चाहिँ?
म त सोनिकालाई के भन्छ, एकदम सत्यको बाटोमा हिँड्ने मान्छे हो होइन, लड्नुहुन्छ उहाँ धेरै। र उहाँको बझाङ होइन, बझाङबाट आउनु भएर काठमाडौँ जस्तो ठाउँमा आफै भनौँ न यति मिहिनेत गर्नुभएको छ, एउटा पार्लर, आफ्नै अब युट्युब च्यानल छ, उहाँलाई नचिन्ने कोही पनि छैन।
बजार
एकदम साहसी लाग्छ महिला, एकदम खुसी खुसी पनि लाग्छ।
ओके, सोनिका दिदीलाई एउटा प्रश्न सोध्छु ल म।
जे होस् सम्भव भोलेनाथ। हजुर,
पोहोर साल चाहिँ हाम्रो पारस हाम्रो उहाँलाई पनि बोलाउनु भएको थियो होइन, यसपालि चाहिँ किन बोलाउनु भएन?
खै त तिम्रो पारस सरकार?
तिम्रो पारस सरकार उडाउनै जहिले पनि उडाउनमै व्यस्त हुन्छ। मेरो पारस सरकार होइन, सबैको पारस सरकार हुन् होइन।
तिम्रो स्पेसल जिस्काइरहेको।
यसपालि चाहिँ किन बोलाउनु भएन? हामी पनि जान्न चाहन्छौँ कि सोनिका दी, यसपालि चाहिँ पारस सरकारलाई किन बोलाउनु भएन?
सुषमा किन बोलाएन किन बोलाएन?
खै त फोन गरौँ न त, खै म लगाइदिन्छु फोन।
होइन, त्यस्तो कुरामा सुषमा प्लिज।
खै
फोन गरौँ न, कस्तो खुसीको माहौल छ आज होइन, आजभन्दा एक वर्ष
किन आएको छैन हजुर आज सोनिकाको उसमा फोन लगाइदिउँ?
किन आएन भन्दा पनि मान्छेले सबैजना प्रेजेन्ट नै हुनु पर्दैन।
अगाडि।
जस्तै कोही मान्छे प्रेजेन्ट भएर आउँछन्, कोही भित्र मनबाट पनि सान्त्वना र ऊर्जा दिने हुन्छन्, हौसला दिने हुन्छन्। फिनिक्स भनेको आफैमा नाम काफी छ, उहाँले दिनुभएको एउटा ब्रान्ड नेम हो। So that is enough, like every time available हुनुपर्छ भन्ने हुँदैन।
उहाँले दिनुभएको नाम हो।
Yes exactly. So Phoenix भनेको आफैमा पुनर्जन्म हो। सो यो ठाउँ लगेकै एक हप्तामा बन्द भएर यसले पुनर्जन्म पाएको छ भने so it doesn't require like हुन्छ नि उहाँ नै हुनुपर्छ, उहाँको यो नाम नै काफी छ नि त।
तर पनि आजको यो माहौल हेर्दाखेरि चाहिँ उहाँको झझल्को आइरहेछ होइन।
आइरहेछ।
बिहान
नरौ नरौ नरौ, रोयो है सोनिका। अब
What's wrong with you people? किन पारस सरकार नै अट्याक हानिरहेछ न?
उसले नाम निकाल्यो, हामीले त बिर्सिसकेका थियौँ।
एकचोटि प्यान गरिदिएँ म, एकदम पारस सरकारलाई मिस गर्ने होइन, मैले भन्दा पनि बेसी उहाँले मिस गरिराख्नु
उसले
होइन, पोहोर साल आउनु भएको थियो, त्यो झझल्को सबैमा छ होइन।
भएको छ।
अलिकति हुन्छ नि सोनिका भन्ने बित्तिकै अथवा तपाईँहरूको बोन्डिङ पनि राम्रो थियो, मित्रता एक किसिमको घनिष्ठ थियो।
यस्तो यस्तो हो, राजा भनेको होइन, राजा भनेको होइन, राजा भनेको प्रजाहरूको केयर गर्ने, प्रजाहरूको कुरा सुन्ने, सबै ठाउँमा चाहिँ टाइम दिनु पर्यो नि।
नेगेटिभिटीको टाइपले भन्न खोजे होइन।
कति सोनिकालाई मात्रै टाइम दिने? राजा भने राजा हो।
डेफिनेटली राजा भने राजा बजाइदिन्छ बाजा, सो होस् यार सबैजना प्लिज।
भनेपछि तपाईँहरू अलिकति टचमा चाहिँ हुनुहुन्छ।
त्यो अब समय परिस्थितिले बोल्ने सब कुरा हो।
सब
मैले अहिले बोल्न थालेँ भने फेरि अनेक खालका शीर्षकहरू लेखिन थाल्छन्, नबोल्दा त कति धेरै शीर्षक आउँछन् भनेपछि बोल्दा झन् कति धेरै शीर्षक आउला भन्ने तनाव हुन्छ। त्यो समय परिस्थितिले बोल्ने कुरा हो। कुनै कुरा देखिन्छ, कुनै कुरा हुन्छ नि हिडन हुन्छ, कुनै कुरा देखिने हुन्छ, कुनै कुरा देखिँदैन नि त। माया भन्ने चिजलाई तपाईँले के गर्नु छ, स्पर्श गर्ने हुन्छ तर देखिँदैन। So life is like that. मतलब उहाँले दिनुभएको यो नाम काफी छ भने हुनु नहुनुमा कुनै फरक छैन मेरो लागि।
वाउ, आज अब नारी दिवसकै दिनमा तपाईँको एनिभर्सरी पनि परेको छ यो पार्लरको होइन, र उषा दिजूहरू, रुबी दिजूहरू होइन, हाम्रो सुषमाजीहरू सबैलाई नारीलाई नै तपाईँहरूले एकदमै टार्गेट गरेर नै यसरी ल्याइरहनु भएको छ।
के पार्लरको मात्रै एनिभर्सरी, म त अर्कै एनिभर्सरी हो नि।
नारी दिवस भन्ने बित्तिकै तपाईँले के फिल गर्नुहुन्छ, कसरी लिनुहुन्छ नारी दिवसलाई?
नारी दिवस भन्ने बित्तिकै चाहिँ मलाई के फिल हुन्छ भन्दाखेरि जुन हिरो भन्ने एउटा HERO hero हुन्छ नि, हिरोमा पनि HER पछि ओ आउँछ होइन। हिरो it's हुन्छ नि, त्यो हिरोमा हरले गर्दा हिरो बनेको हुन्छ कि, त्यो जिरो बन्न सक्छ यदि हर नै छैन भनेपछि। Try to calculate in that, एउटा मिनिङ हुन्छ जे कुराको पनि होइन, हामीले त्यो मिनिङसहित हिँड्दैनौँ कि। Hero is nothing without her, hero is nothing without her, he is like zero.
her
So प्रत्येक पुरुष वा नारी वा जेसुकै व्यवहार जे कुरा पनि हामी अघि बढ्दाखेरि एउटा नारीको भूमिका, एउटा नारी भनेको देवी हुन्, एउटा नारी भनेको शक्ति हुन्, एउटा नारीले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने एउटा भाव हो। सो you can ask एउटा
यसमा चाहिँ हाम्रो सुषमाजीको के छ अभिव्यक्ति नारी दिवसको अवसरमा?
आज नारी
उहाँले भनिहाल्नुभयो, त्यही हो।
Same to you.
कपी paste त्यसो नगर न, कपी पेस्ट नगरेर तिम्रो भर्जन देऊ न त, मेरो भर्जन त
कपी paste, कपी पेस्ट।
सुषमाजीको मुखारबिन्दुबाट सुन्दा कस्तो सुनिन्छ होइन?
it's like
आज नारी दिवस स्पेसल पनि रहेको छ, केही म्यासेज नारीहरूको लागि?
म त सबैजनालाई ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु।
यसरी
अगाडि बढ्नुपर्छ हामी नारीहरू धेरै नै।
नारी दिवस मनाइरहँदाखेरि अझै पनि पुरुषबाट नारीहरू हेपिएको, शोषण भइरहेको अवस्थामा चाहिँ यो नारी दिवस भइरहँदाखेरि के हुनुपर्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ त नेपाली समाजमा?
कस्तो भन्नाले सबभन्दा सर्वप्रथम त हामी सबैजना आफ्नो मन मर्जी के, मनले जे चाहन्छ, जस्तै यसले फलानुले के भन्ला ढिस्कानुले के भन्ला भन्ने खालको हाम्रो मेन्टालिटी छ कि, त्यो मेन्टालिटीलाई चाहिँ ग्रोथ गर्नु पर्यो। जस्तै सुषमाको वे अफ लिभिङ प्याटर्नलाई हेर्नु, सी is like हेर्दाखेरि मान्छेले के भन्छन् भन्नेमा जाँदैन त, she does whatever she like होइन। प्रत्येक मान्छेमा त्यही मेन्टालिटी, मतलब राइट र रङ त प्रत्येकलाई थाहा हुन्छ नि त। त्यो रेसियोलाई आफैले क्यालकुलेट गर्दै लाइफलाई एक्सप्लोर गर्दै जीवनलाई महसुस गर्दै बुझ्दै अघि बढ्ने भने त्यही नै हो। नारी दिवस होस् या पुरुष दिवस, it doesn't matter. Just नारीले अहिलेको मितिमा मैले जुन गाउँमा गएँ, मैले त गाउँको दुनियाँ बिर्सिसकेको रहेछु। मैले गाउँ जाँदाखेरि किन नारीहरू लजालु छन् भन्दाखेरि आफूले आफूलाई नचिन्दाखेरि चाहिँ कता कता आफैसँग हराएको भाव हुँदो रहेछ कि। जहिले पनि आफैले आफैलाई चिन्दाखेरि चाहिँ केही डिफ्रेन्स पाइन्छ, त्यति हो। हो यहाँ चाहिँ आफूले आफूलाई नचिन्दाखेरि हामीले लाइफलाई कसरी बुझ्ने भन्ने कुराले म्याटर गर्छ कि। यहाँ आफूले आफूलाई नचिन्दाखेरि नै हामी फेल हुने, अगाडि बढ्न नसक्नुको कारण त्यही नै हो। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले जुन हामीले तपाईँमा एउटा चेन्ज देखेका छौँ नि, यो चाहिँ अहिले आफूले आफूलाई बोल्नेदेखि लिएर इच एन्ड एभ्री कुरामा I think अडियन्सहरूले पनि नोटिस गर्नुभयो होला, सुषमा दिदीले पनि नोटिस गर्नुभयो होला नि।
के चेन्ज आएको छ यार, के चाहिँ म त्यस्तो पनि
ऊ किन चेन्ज हुने? ऊ जस्तो छ त्यस्तै ठिक छ नि, किन चेन्ज हुनु पर्यो?
म जस्ट मतलब चेन्ज नो नो नो, म चेन्ज मलाई मन लाग्यो भने म पूजापाठमा, look at her, she also did the same thing.
कसको लागि चेन्ज हुन्छ तिमी?
मतलब पूजापाठ त्यो गर्दाखेरि कुर्ता सुरुवाल लगाइन्छ त्यहाँ के पुरा रकिङ पारामा अहिले त गइन्न नि त। आज मेरो एनिभर्सरी छ, I want wear something extra, त्यो मेरो पार्ट हो नि त। यहाँ मान्छेहरू बाहिरी आवरणलाई लिएर जज गर्ने गर्छन् कि, सो भित्री मनभित्र म त कस्तो थिएँ मलाई मात्र थाहा थियो होला नि त। त्यो बोल्ने शब्द मेरै हुन्, प्रत्येक शब्द, चाहे राम्रो बोलिरहेको थिएँ चाहे नराम्रो बोलिरहेको थिएँ, मलाई जे फिल हुन्छ त्यही बोलिरहेको थिएँ, that's it. Please मतलब त्यो जज गर्नुभन्दा पनि चिन्न प्रयास गरौँ।
अब गेस्ट आउँदै हुनुहुन्छ होइन, सो यो कुरालाई हामी कन्टिन्यू गर्नेछौँ होइन सोनिकाजी, पछि कुरा गर्छौँ।
ओके, एकैछिन म एकैछिन है स्वागत गरिहालौँ, एकैछिन ल।
ओके,
दिदीलाई बोलाइदिनु न। विजय।
सोनिका म्यामलाई बोलाइदिउँ।
यो क्यामेराकै उसबाट दुनियाँबाट आउनु कस्तो गाह्रो रहेछ। I'm so sorry. Welcome, welcome. Look how much I am blessed. It really means a lot. So Caesar र ऊ ल्याइदिनको लागि फर्स्टमा एकैछिन अब सबै म्यामहरूले बोलाउँ भनेर एकैछिन ल। यो चाहिँ हजुरलाई नै दिन्छु।
पार्किङ नभएर म आधा घन्टा बाहिर।
I'm so sorry about. अब नेपाल हेर्नु न, यही त हो नि, हामी फाइट गर्नलाई यसैको लागि हो, नारी दिवस। ऊ गरौँ न त्यहाँ म्यामहरूलाई सबैलाई एकचोटि बाहिर, रुबी म्याम सबैलाई बाहिर, सबै आइसक्नु भएको छ सबै, जस्ट कटिङ गर्ने अनि केक काट गर्ने अनि एक दुईवटा क्वेसन।
म 2 बजी नो प्रब्लम।
ल हस्, ल एकचोटि जाने बाटो चाहिँ छोडिदिउँ please.
एकैछिनमा लागौँ, एकैछिन लागौँ,
Let's cooperate everybody, let's cooperate.
लागौँ भन्ने कता लागौँ, यतैतिर लागौँ है।
Let's
sorry ल, सरी ल, अलिकति बाटो छोडौँ न, sorry ल, अलिकति बाटो छोडौँ न प्लिज।
Sushma, Sushma please, Sushma
hello. A Caesar छ है मेरो हातमा।
ल ल
के छ? सिजर छ कि?
सबैजना टच गरौँ।
ल, ह्याप्पी वुमेन्स day, जय Shambhav, जय
जय Shambhu Bholenath,
कङ्ग्रेचुलेसन।
गणेशाय नमः।
thank you so much.
मेरो छोरीको उन्नति तरक्की होस्, धेरै धेरै राम्रो होस्, धेरै राम्रो व्यवसाय गरोस्।
मलाई आशीर्वाद, आशीर्वाद, आशीर्वाद है। सुषमाको आशीर्वाद कडा हुनेवाला छ। ओए यहाँ त मेन, ए ऊ मेन हो, ऊ चाहिँ मेन काउन्टर हो।
ए ल, आशीर्वाद छ है।
Thank you. मेरो पनि आशीर्वाद।
श्री गणेशाय नमः।
यो सिजर त लिइहाल्नुहोस् त।
मेरो साडी काटिदेऊ ल फेरि है।
ल let's go inside
Ganesh भयो होइन, मन्त्र पनि पढ्नुपर्छ।
प्लिज. पहिलो बाहिर
मङ्गलम विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, जय गणेशाय नमः। ल भयो होइन, भयो केकतिर लागौँ सोनिका है, पनि चाल्नु छ।
अब सिधै हामी केक सेयर, केकमा जान्छौँ, केक कटिङ सेरेमनी।
रेडी भइसक्यो, आउनुहोस् न। श्री गणेशाय नमः। अखण्ड मन्त्र प्रारम्भ। हे गौरी शीतल प्रभु।
भनिदिनुहोस् न आजको दिनको बारेमा चाहिँ।
आज स्पेसल वुमेन्स टिमको अवसरमा उहाँको यो जुन नयाँ पुनर्जन्म भएकोमा हामी ग्यादर्ड भएका छौँ होइन। हामी आफै पनि एकदमै प्राउड फिल महसुस गरिरहेका छौँ, किनभने हाम्रो सबै आफ्नो उहाँ कला क्षेत्रमा उहाँको आफ्नो व्यवसाय छ, मेरो पनि छ, उहाँको पनि छ। सो हामी एकजुट भएका छौँ र चाहन्छौँ कि हामी सम्पूर्ण नारीहरू यसरी नै अघि बढ्दै जाउँ होइन।
अब हजुर त अब फर्स्ट मिस नेपाल हुनुहुन्छ, त्यो बेलादेखिबाट अहिलेसम्म आइपुग्दाखेरि वुमेनको जुन एउटा रेन्ज छ, एउटा स्ट्याटस छ, त्यसमा केही चेन्जेस आएको?
कुनै पनि कमी छैन, किनभने यदि त्यस्तो चेन्जेसहरू देखा परेको भए सायद ममा केही परिवर्तनहरू पनि देखिन्थ्यो होला। अझै पनि भनौँ न अब हामीले पाइरहेका छौँ 33% छौँ भने हामीले आशा गरौँ भोलिको दिनमा 50%को सहभागिता पनि पाऊँ भन्ने हाम्रो विचार रहेको छ।
ओके, हामी एकछिन अब सर्टिफिकेट हाम्रो स्टाफहरूको डेडिकेसन उहाँहरूको ए चारवटा हुन्छ नि।
यसको मैले एउटा टिकटक देखिरहेको थिएँ क्या, त्यहाँ लिपस्टिक खाएको क्या। अलिक
ओ कस्तो मिठो
एकदमै
हामी टिम चाहिँ
आज
लाग्यो कि यो
चेरी हो।
सबै एकजना बहिनीलाई ह्यान्डओभर गरेर हाम्रो पत्रकार साथीभाइहरूलाई पनि है, सबैलाई
Thank you so much.
Happy birthday to me.
होइन Phoenix. Thank you so much.
एकदम ट्रु छ कि जे छ, तिमी पनि त्यस्तै छौ।
Thank you so much. Thank you.
मलाई अस्ति प्रश्न गरेको थिएँ क्या, अनि दुईवटा अप्सन दिएको थिएँ, अब तिनटै नाम कि।
मैले सोधेको थिएँ, that's why I call her. अब सुष्मा कार्की खाएको खायो भनेर आउला कि टिकटक के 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 दुनियाँ छ कि छोडिदिउ कि अहिले। सो एनी क्वेसन्स? यो डिपार्टमेन्ट हामी अरूलाई दियौँ होइन, एन्ड एनिथिङ टु आस्क, किनभने फेरि उहाँहरूको टाइम स्केड्युल पनि टाइट छ।
हजुर, म लाग्छु पनि।
सो केही प्रश्न छ भने रेज गर्न सक्नुहुन्छ। That's my humble request.
आज हाम्रो Usha बहिनीको प्रेम प्रार्थनाको विमोचन पनि हुँदैछ है, रिधिमा श्रेष्ठको। उहाँलाई पनि जानु छ है त है।
Okay, congratulation. Thank you so much.
केही प्रश्न छ दाजुभाइ दिदीबहिनीहरू?
केही प्रश्न?
छैन जस्तो छ।
नो क्वेसन?
छैन है?
केही छ भने भनिहाल्नु फेरि अझ।
यसमा हालिदिँदै गरौँ न हाम्रो एकजना बहिनीलाई। So thank you so much हजुर।
यो स्टाफहरूलाई एउटा प्रमाणपत्र दिनु।
भयो। यहीँ गरौँ।
यहाँनिर।